नमस्कार हजुर, आज म तपाईहरुलाई एउटा एक्लो र रमाइलो ठाउँ देखाउन गइरहेको छु। यो ठाउँको नाम हो पृथ्वी राजमार्गको सुन्दर ठाउँ, धादिङ जिल्लाको बेनीघाट राेराङ गाउँपालिका। ए बाबुहरू यहीँको मान्छे हो?
हामी यहीँको।
ए यो बेनीघाट भनेको त थाहा भयो, राेराङ भनेको यो कुन भाषाको के हो बाबु?
हजुर, यो राेराङ भनेको चाहिँ हाम्रो यता मासतिर धेरै छ, चेपाङ समुदायको मानिसहरू धेरै छन्। त्यसकारण राेराङ भनेको चाहिँ यता चेपाङ समुदायको फुलबारी भनिन्छ चेपाङ भाषामा, अनि बेनीघाट फुलबारी चेपाङ भाषामा।
ए बेनीघाट फुलबारी, धन्यवाद।
हजुर, राेराङ।
हजुर, अब यो चाहिँ चेपाङ भाषाबाट खास गरिकन चेपाङ जाति भनेको एउटा पिछडिएको जाति हो र यो खास गरिकन धादिङ अनि चितवन यिनै जिल्लाहरूमा मुख्य गरी बसेको पाइन्छ र यी समुदायहरू पिछडिएको समुदाय हो। तर भर्खर भर्खर चेपाङ समुदायमा पनि शिक्षाको लहर आइरहेको पाइन्छ। र म अब तपाईहरुलाई यो ठाउँबाट त्रिशुली नदी देखाउँदैछु। त्रिशुली नदी बग्दै बग्दै गएको छ। केही समय टाढामा त्यो देखिने डाँडादेखि उता चितवन जिल्ला सुरु हुन्छ। र यो पारीको देखिने गाउँ के हो बाबु?
यो चाहिँ गोर्खा जिल्ला हो। त्यो चाहिँ गण्डकी गाउँपालिका,
ए ए ए धन्यवाद बाबु। यो त्यो पारी देखिने सुन्दर गाउँ चाहिँ गोर्खा जिल्लाको गण्डकी गाउँपालिकाको, अनि खास गाउँलाई के भन्छ?
घ्यालचोक।
घ्यालचोक। ए घ्यालचोक, घ्यालचोक भन्नाले सायद यो गुरुङ भाषा हुनुपर्छ, त्यता गुरुङ बस्छन्।
त्यो त मलाई थाहा भएन, तर ठाउँलाई चाहिँ घ्यालचोक भनिन्छ पहिलेबाट।
ए ए ए
त्यो चाहिँ मलाई अलिक थाहा भएन, पुरानै नाम घ्यालचोकै हो।
घ्यालचोक। अनि यहाँ बिक्री व्यापार निकै भयो हुने जस्तो लाग्यो, निकै ठुलो देखिन्छ यो पसलहरू पनि, र यहाँ विभिन्न सुविधाहरू पनि देखिन्छ। यहाँ यो पिङ होला, यो ठाउँ पनि ठुलै रहेछ, तर अहिले भने यात्रुहरू कम छन्। र हामी एकैछिन यहाँ आराम गर्नको लागि पसेका छौँ। र यी बानिया बन्धुका जिल्ला दौडाको सिलसिलामा हामीहरू यहाँ आइपुगेका छौँ। र अब हामी म्याग्दी जिल्लाको बेनी बजार, सिंह तातोपानी हुँदै कास्कीको विभिन्न ठाउँहरूमा लामाचौर र तितल्याङ दुई ठाउँमा बैठक सकेर भर्खरै तनहुँको दुलेगौडाबाट बैठक सकेर हामी यहाँ आराम गर्न लागिरहेका छौँ। र एकैछिन मैले तपाईहरुलाई यो छोटो दृश्य देखाउँदैछु, जुन कि त्रिशुली नदीले आफ्नो बहावलाई बिस्तारै उकालोबाट झर्दै झर्दै आएर मत्थर तरिकाले बिस्तारै ओह्रालो झरिरहेको छ। अब यो चाहिँ देवघाटमा पुगेर जब काली गण्डकीसँग भेट हुन्छ, त्यसपछि त्रिशुली नदीको नामै फरक भएर, काली गण्डकीको नामै फरक भएर अर्को नाम त्यहीँबाट सुरु हुन्छ, नारायणी नदी। र एकैछिनको यात्रामा पनि तपाईहरुलाई यो ठाउँ देखाउन मन लागेर म यो सुन्दर डाँडा काँडा र यी हरियाली साह्रै सुन्दर शान्त गाउँ र रमाइलो ठाउँ देखाउन पाएँ, देखाउन गएँ। यो छोटो भिडियोबाट म फेरि अरू भिडियो लिएर यहाँहरूसँग भेट हुन आउनेछु। हस् त हजुर, आजलाई तपाईँ र हाम्रो छोटो भेट यहीँ नै टुङ्गाउँछु। नमस्कार, धन्यवाद।